विराटनगरमै अन्तर्राष्ट्रियस्तरको सूचना प्रविधि शिक्षा काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा एभरेस्ट कलेजले सुरु गर्यो। बीआईटी पढ्दै कमाउने अवसर समेत हो। हो दर्शकवृन्द, कोशी प्रदेशको राजधानी विराटनगरमा बसेर अन्तर्राष्ट्रियस्तरको सूचना प्रविधि शिक्षा हासिल गर्न सकिने वातावरण थप मजबुत बनेको छ। 3 दशकभन्दा लामो शैक्षिक अनुभव बोकेको एभरेस्ट समूहले काठमाडौँ विश्वविद्यालयसँगको शैक्षिक सहकार्यमा स्नातक तहको सूचना प्रविधि स्नातक बीआईटी कार्यक्रम सञ्चालनमा ल्याएको छ। एभरेस्ट एजुकेसन फाउन्डेसनले पत्रकार सम्मेलन मार्फत नयाँ शैक्षिक कार्यक्रमको औपचारिक जानकारी दिँदै चालु शैक्षिक सत्रदेखि बीआईटी अध्ययन सुरु गरेको जनाएको हो। आधुनिक प्रविधि, व्यावहारिक सिकाइ र रोजगारमुखी पाठ्यक्रम मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालनमा ल्याएको कलेजका निर्देशक टीकाराम पुरीले बताएका छन्।
अर्को सँगसँगै चाहिँ यसमा चाहिँ अलिकति विद्यार्थीहरू जो जेएनदार विद्यार्थीहरू छन्, जो विद्यार्थीहरूले यो बीआईटी कोर्सलाई रुचाउँछन्, उनीहरूका लागि अर्को सुवर्ण अवसर के पनि प्राप्त छ भने हामीले थर्ड सेमिस्टरपछि पहिलो, दोस्रो र तेस्रो सेमिस्टरपछि चाहिँ हामीले चाहने विद्यार्थीहरूलाई निड बेसका आधारमा विद्यार्थीहरूलाई यदि आवश्यकता छ भने हामीले जब प्लेसमेन्टको ग्यारेन्टी लिएका छौँ। भनेको अर्थ के हो भने पढ्दै कमाउँदै गर्ने वातावरण हामी दिन्छौँ। किनभने अहिले अब विद्यार्थीहरूले कक्षा 12सम्म पढ्दाखेरि धेरै चाहिँ खर्च लागिसकेको छ। सामान्य विद्यार्थीको लागि उच्च शिक्षामा पनि फेरि धेरै रकम चाहिँ खर्च गरेर पढ्ने अवस्था नहुँदाखेरि त्यस्तो विद्यार्थीहरूले चाहिँ जब प्लेसमेन्ट सहितको एउटा पठन पाठनलाई अगाडि बढाउँदाखेरि उनीहरूलाई त्यो सुविधा, त्यसले चाहिँ पठन पाठन गर्नको लागि मार्ग राम्रो अवसर दिन्छ भन्ने कुरा हो। जसरी अहिले हामीले विश्वमा Australia, America, Japan, European countries लगायत अन्य कन्ट्रीहरूमा डेभलप चाहिँ नि एउटा विकसित देशहरूमा चाहिँ जसरी रोजगारको अवसर प्राप्त छ, त्यसै गरी हामीले चाहिँ उनीहरूको निड बेसका आधारमा विभिन्न उद्योग धन्दा, कल कारखाना, शिक्षण संस्था लगायत IT कम्पनीहरूसँग चाहिँ समन्वय गरेर कस्तो किसिमको चाहिँ नि उहाँ के अरे आइटीको लागि चाहिँ नि जनशक्ति चाहिन्छ भनेर उहाँहरूसँग समन्वय राखेर अब हामीले उहाँहरूलाई चाहिँ नि तेस्रो सेमिस्टरपछि जब प्लेसमेन्टको कुरा पनि हामी उपलब्ध गराउँछौँ।
निर्देशक पुरीले सूचना प्रविधि क्षेत्रको तीव्र विस्तारसँगै दक्ष जनशक्तिको माग बढिरहेको उल्लेख गर्दै प्रदेशमै गुणस्तरीय र विश्वस्तरीय शिक्षा उपलब्ध गराउने उद्देश्यले बीआईटी कार्यक्रम सञ्चालनमा ल्याइएको बताएका छन्। कलेजका कोअर्डिनेटर केशव भण्डारीका अनुसार बीआईटी अध्यापन पूरा गरेका विद्यार्थीले सफ्टवेयर इन्जिनियर, वेब विकासकर्ता, कृत्रिम बुद्धिमत्ता विज्ञ, साइबर सुरक्षा विश्लेषक, प्रणाली प्रशासक, क्लाउड इन्जिनियर, सूचना प्रविधि परामर्शदाता, तथ्याङ्क विश्लेषक तथा प्रविधि उद्यमीका रूपमा करियर निर्माण गर्न सक्नेछन्।
नेपालका विश्वविद्यालयहरूमध्ये प्रथम श्रेणीमा रहेको काठमाडौँ विश्वविद्यालय निर्धारित समयमा कोर्स पुरा गर्ने, निर्धारित समयमा नै परीक्षा लिने र निर्धारित समयमै परीक्षाफल प्रकाशित गर्ने विश्वविद्यालयका रूपमा स्थापित छ। यस्तो विश्वविद्यालयबाट काठमाडौँ उपत्यका बाहिर बीआईटी अध्यापन गराउने पहिलोपटक सम्बन्धन पाउँदा हामी हर्षित छौँ। ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी बीआईटी को यो कोर्स 8 सेमिस्टर अर्थात् 4 वर्षमा पुरा हुनेछ। अहिलेको प्रविधिको उच्च माग रहेको यो विषय अध्यापन गराएर दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। सकेसम्म स्वदेशमै बसेर करियर निर्माण गर्ने, नहुँदा पनि विदेशमा गएर पनि सम्मानजनक रूपमा दक्ष जनशक्तिको रूपमा स्थापित हुन सक्ने वातावरण बनाउन एभरेस्ट क्रियाशील रहनेछ।
कलेजले यस वर्ष 30 जनाको सङ्ख्यामा विद्यार्थी भर्ना लिने जनाएको छ। विश्वविद्यालयको कार्यतालिका अनुसार असार 5 देखि 25 गतेसम्म दर्ता प्रक्रिया खुल्ला रहने भएकाले इच्छुक विद्यार्थी तथा अभिभावकलाई समयमै जानकारी लिन आग्रह गरिएको छ। 2050 सालमा स्थापना भएको एभरेस्टले विद्यालय तहबाट सुरु गरेको शैक्षिक यात्रा अहिले कक्षा 12सम्म आइपुग्दा करिब 2200 विद्यार्थी अध्ययनरत रहेको जनाएको छ। विगत 23 वर्षको अवधिमा संस्थाले शैक्षिक गुणस्तर, अनुशासन र उत्कृष्ट नतिजा मार्फत आफ्नो पहिचान स्थापित गरेको दावी गरेको छ। विशेष गरी कक्षा 12 को यस वर्षको 100% नतिजाले संस्थाको शैक्षिक विश्वसनीयतालाई थप बल पुर्याएको जनाएको छ।